आजको वचनको शीर्षक छ उद्धारको मार्ग है, उद्धारको मार्ग। कतिले सुन्नुभएको छ यो विषयमा वचन पहिले? उद्धारको मार्ग सुन्नुभएको छैन है, अनि मैले पनि सुनेको थिएन, त्यही भएर यो मेरो लागि नि एउटा नयाँ कुरा हो यो टपिक चाहिँ। तर यो टपिकको भित्र जति पनि कुरा आज गरिनेछ नि, यो सब चाहिँ हामीले सुनिराखेकै कुरा हो, जानिराखेकै कुरा हो। तर अब यो भन्दैमा फेरि अब आज ध्यान दिनु पर्दैन वचनमा भनेर चाहिँ नठान्नु होला, किनभने चाहिँ मलाई चाहिँ के लाग्छ भने पर्सनली चाहिँ मैले जतिपल्ट बाइबल पढ्दै जान्छु नि त्यतिपल्ट नयाँ कुरा मैले पाउँछु कि। त्यसरी नै हामीले सुनिराखेकै कुरा पनि हामीले सुन्दै गयौँ सुन्दै गयौँ भने त्यसबाट अवश्य नै हामीले एउटा भए पनि नयाँ कुरा चाहिँ हामीले लिन सक्छौँ होइन। त्यसैले गर्दा चाहिँ आजको वचनमा हामी जानेछौँ, वचनतर्फ सुरुबाट है त। अब है उत्पत्तिको पुस्तकको एक अध्यायबाट होइन। आदिमा परमेश्वरले के बनाउनु भयो? आकाशमण्डल र पृथ्वी बनाउनु भयो होइन। त्यसपछि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ जनावरहरू बनाउनु भयो, अब यताउता सबै बनाउनु भयो। लास्टमा चाहिँ को बनाउनु भयो? मानिसलाई बनाउनु भयो होइन। मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो होइन। त्यसको मतलब चाहिँ के भन्दा चाहिँ परमेश्वर र हाम्रो कतिपय स्वभावहरू मिल्दछ है, जस्तै प्रेम होइन, नैतिकता आदि इत्यादिहरू मिल्दछ होइन। त्यसपछि चाहिँ अनि मानिसलाई चाहिँ अनि सबै जनावरहरूको माथि अधिकार दिनुभयो होइन, अनि सबै जनावरहरूको नाम राख है भनेर भन्नुभयो होइन। तर चाहिँ के देख्नुभयो उहाँले भन्दा चाहिँ मानिस चाहिँ एक्लै बोर भयो बिचरा होइन। बाइबलमा त लेखेको छैन, आदमले भनेला नि त, प्रभु अब यो के अरे भेडा बाख्रासँग म कति खेल्नु होइन, मलाई म जस्तो चाहियो भन्यो होला सायद होइन, त लेखेको त छैन। त्यसपछि चाहिँ परमेश्वरले फेरि को बनाउनु भयो? हब्बा बनाउनु भयो होइन। हब्बालाई चाहिँ अनि आदमको कुन चाहिँ हड्डीबाट बनाउनु भयो? कताको हड्डीबाट? टाउकोकोबाट नै बनाउन सक्नुहुन्थ्यो होला, खुट्टाकोबाट बनाउन सक्नुहुन्थ्यो होला, तर करङकैबाट किन त नि? ताकि सँगसँगै हिँड्न सकोस् भनेर। के लेखेको छ भन्दा आदमको लागि एउटा सहायक होइन, हेल्पर। अब यो मलाई पुलपिट उठाउनु छ भने मलाई अब साथी चाहियो भने अब मैले चाहिँ अब माइन्ड नगरेँ, मैले नानुलाई बोलाएँ भने हुन्छ, मैले यस्तरी उचाल्ला नानुले नसक्ला उतापट्टि, म जतिको बलियो मान्छे चाहियो। त्यही भएर चाहिँ आदम र हब्बालाई चाहिँ परमेश्वरले एउटै उसमा सृजना गर्नुभयो होइन। जस्तै सेम टु सेम, जस्तै हाम्रो हात छ नि होइन, सेम छ हो कि होइन, तर विपरीत छ कि है। यस्तो छ नि होइन, यो बुढी औँला यहाँ छ, यो अनुसार त बुढी औँला यहाँ हुनुपर्ने नि त, तर विपरीत छ। कसरी भन्ने बुझाउँदाखेरि चाहिँ एकजनाले राम्रोसँग भन्नुभएको थियो, उहाँ र उहाँको श्रीमतीमा चाहिँ प्रेम त असाध्यै छ अरे, तर एक अर्काभन्दा विपरीत हुनुहुन्छ अरे क्या उहाँहरू। जस्तै अब क्रिसमस आउनु लाग्यो, सपिङ गर्ने भन्यो, ठिक छ। त्यसपछि उहाँको श्रीमतीले भन्नुभयो अरे, मलाई चाहिँ बुढा यस्तो पिङ्क कलरको बुट्टा, यस्तो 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 बुट्टा भएको कुर्ता किन्न मन छ, जाऊँ न भनेछ। हस्, हिँड्यो, पसलमा छिर्यो, त्यो कुर्ता बाहेक उहाँको श्रीमतीले अरू सबै थोक किन्नुहुन्छ अरे के, तर त्यो कुर्ता चाहिँ किन्नुहुन्न अरे। किन भन्दा जुन कुर्ता भेटे पनि मलाई यो सोचे जस्तै भएन होइन, मैले खोजेको यो होइन भन्छ अरे होइन। तर लास्टमा गएर अर्को पसलमा पुग्छ अरे, अनि फेरि लास्टमा उता गएपछि होइन होइन त्यही कुर्ता ठिक छ भनेर फेरि फर्केर आउनुपर्छ अरे कि होइन। सबै श्रीमती यस्तै हुनुहुन्छ भन्न खोजेको होइन होइन। तर चाहिँ अनि लोग्ने मान्छेको चाहिँ के हुन्छ अरे, उहाँको चाहिँ के हुन्छ अरे भन्दा चाहिँ अब मलाई अब कालो कलरको प्यान्ट चाहियो, सेतो कलरको सर्ट चाहियो, गयो हेऱ्यो फ्याट्टै किन्यो सकियो होइन। यो यसरी चाहिँ हामी पुरुष र नारी बराबर भए पनि हामी चाहिँ स्वभावमा चाहिँ हामी फरक हुँदछौँ होइन। यसरी चाहिँ अनि सृष्टि भयो, मानिस जातिहरू आए। त्यसपछि चाहिँ अनि त्यतिखेर अदनको बगैँचामा चाहिँ मानिस र परमेश्वरको बिचमा कुनै पनि बाधा थिएन होइन, कुनै पनि पर्दा थिएन है। त्यतिखेर मानिस र परमेश्वर उहाँहरू चाहिँ सँगै सङ्गति गर्नुहुन्थ्यो, परमेश्वर सँगै आउनुहुन्थ्यो। तर चाहिँ मानिसहरूले चाहिँ के गर्यो भन्दा चाहिँ पाप गरे होइन। पाप चाहिँ के थियो? नराम्रो गर्नु थियो कि के थियो? पाप चाहिँ खास गरी परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु थियो होइन। परमेश्वरले के भन्नुभएको थियो भने असल र खराबको ज्ञान दिने यो फल चाहिँ नखानु भनेर। तर उनीहरू चाहिँ शैतानको पासोमा पर्यो होइन, कुरामा पर्यो। र सुरुमा कसले खायो? हब्बाले खायो होइन। त्यसपछि हब्बाले कसलाई दिए? आदमलाई दिए। भनेपछि हब्बाले पाप गरेको हो है? होइन नि होइन।
किनभने त्यहाँ त्यो पद हामीले राम्रोसँग पढ्यो भने हब्बाले त्यो खाइन् र उनले केही फलहरू आफ्नो पतिलाई पनि दिइन् जो ऊसँगै थियो। त्यो कार्य हुँदाखेरि त्यो सर्पले यो खाऊ भनेर भन्दाखेरि खाँदाखेरि आदम पनि त्यही थियो कि, त्यही भएर हब्बालाई मात्रै हामीले दोष दिन मिल्दैन होइन। त्यसपछि चाहिँ अनि उनीहरूले के थाहा पाए, हामी त नाङ्गै रहेछ भनेर होइन। उनीहरू के गरे, सुरुमै उनीहरूले के गरे भन्दा परमेश्वरबाट लुक्न थाले होइन। जब परमेश्वर आउनुभयो र परमेश्वरले आदम खोइ त भन्दाखेरि चाहिँ अनि हामी त लुकिरहेको छौँ, किन हामी त नाङ्गै छौँ भनेर भन्यो। अनि परमेश्वरले नाङ्गै छस् भनेर चाहिँ कसले भन्यो, ए त्यो फल खाइस् भन्दाखेरि चाहिँ मैले होइन, मैले होइन, तपाईँले जुन नारी दिनुभएको थियो नि मलाई, त्यो नारीले मलाई दिएको। ल हेर्नुहोस् त, पाप छिर्ने बित्तिकै सुरुमा के आयो यहाँ? दोष। सिधै परमेश्वरलाई दोष दियो कि तपाईँले दिनुभएको नारीले गर्दा। अनि हब्बालाई सोद्धाखेरि चाहिँ हब्बाले चाहिँ होइन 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 यो सर्पले हो भनेर। हामी यहाँ के बुझ्दछौँ भन्दा पहिला चाहिँ परमेश्वर र मानिस जातिको बिचमा एकदम क्लियर सम्बन्ध थियो भने चाहिँ अब चाहिँ पाप छिरेपछि परमेश्वर र मानिसको बिचमा एउटा दूरी आएको छ, त्यो सम्बन्ध तोडिएको छ। र अब हेर्नु, आदमले हब्बालाई दोष दिएको छ, अब मनुष्य जातिको बिचको सम्बन्धमा पनि दूरी आएको छ कि होइन। अनि त्यसपछि अब त्यो सँगसँगै नभएर अब मनुष्य जाति र प्रकृतिमा पनि दूरी आएको छ, किनभने त्यो फल खाएको कारणले गर्दा भनेर कि। यसरी नै नि उनीहरूलाई चाहिँ अनि परमेश्वरले अदनको बगैँचाबाट निकाल्नुभयो, त्योभन्दा अगाडि श्राप दिनुभयो, यति यति कुराहरू छ। त्यसपछि चाहिँ बिस्तारै मानिसहरूले चाहिँ परमेश्वरलाई बिर्सिँदै गयो कि, बिर्सिँदै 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 गयो, सबै कुरा भयो। अनि लास्टमा चाहिँ अनि परमेश्वरले कसलाई बोलाउनु भयो? कसको सन्तान रे हामी? अब्रामलाई बोलाउनु भयो। अब्रामलाई बोलाउँदाखेरि अब्राम र अब्रामको पिता पुर्खाहरूले चाहिँ कसलाई पुज्थे भन्दा चाहिँ परमेश्वरलाई, याहवेलाई पुज्थे कि कसलाई पुज्थे? अब्राम र अब्रामको पिता पुर्खाहरूले चाहिँ परमेश्वरलाई बिर्सिसकेका थिए। उनीहरूले चाहिँ ढुङ्गा मूर्ति पूजाहरू गर्दथे है। त्यहाँबाट चाहिँ अनि अब्रामलाई बोलाउनु भयो होइन। अब्रामद्वारा चाहिँ अनि त्यसपछि अब्रामको यताउता उता गरेर चाहिँ लास्टमा चाहिँ इजरायली जातिहरू खडा गर्नुभयो र इजरायली जातिहरूलाई चाहिँ उहाँले चाहिँ सबै व्यवस्थाहरू दिनुभयो, यो गर त्यो नगर भनेर होइन, ताकि त्यो व्यवस्था पालन गरेको देखेर अरू अन्य जातिहरूले चाहिँ इजरायलीहरूलाई देखेर परमेश्वरलाई चिन्न सकुन् भनेर होइन। अनि यही क्रमवशमा चाहिँ अनि त्यसपछि चाहिँ यही क्रमवशमा चाहिँ अब पछि अब मसाया येशू ख्रीष्टको बारेमा होइन धेरै अगमबानीहरू गरियो। र जब येशू ख्रीष्ट आउनुभयो होइन, उहाँको जन्मदेखि लिएर उहाँको मृत्यु, उहाँको पुनरुत्थान र उहाँ फेरि स्वर्गको आरोहण होइन्जेलसम्म चाहिँ येशू ख्रीष्टले चाहिँ पुरानो नियममा मसीहको लागि गरेको 300 भन्दा बढी अगमबानीहरू पुरा गर्नुभएको थियो है। र अब चाहिँ हामीले के बुझ्न सक्यौँ भन्दा चाहिँ हामीले पाप गऱ्यौँ होइन, अनि हाम्रो पापको उद्धारको लागि परमेश्वरले को पठाउनु भयो? येशू ख्रीष्ट होइन। अब जब उनीहरू नाङ्गै थिए भनेर थाहा पाए, उनीहरूले चाहिँ केले आफ्नो शरीर ढाकेका थिए? पत्ताले होइन। तर परमेश्वरले चाहिँ के लगाइदिनु भयो? त्यो छाला चाहिँ कहाँबाट आयो होला? जनावर होइन। त्यो जनावरलाई परमेश्वरले मार्नु भयो नि त होइन, पाप ढाक्नको लागि। त्यतिखेर आदम र हब्बाको पाप लुकाउनको लागि, लाज लुकाउनको लागि त्यतिखेरै बलिदान सुरु भइसकेको छ सृष्टिमा नै। अनि येशू ख्रीष्ट नआउन्जेल चाहिँ बारम्बार चाहिँ त्यहाँ उनीहरूले चाहिँ उनीहरूको पापको पश्चातापको लागि बलि चढाइराख्नु पर्दथ्यो। तर के त्यो बलि चढाएको कारणले उनीहरूको पाप क्षमा हुन्थ्यो त? हुँदैन थियो है, हुँदैन थियो। पुरानो करारको मानिसहरूले कसरी मुक्ति पाउँदथे भन्दा चाहिँ उनीहरूले चाहिँ आउन लाग्नु भएको मसीहमा विश्वास गरेको आधारमा मात्रै उनीहरूले मुक्ति पाउँदथे। धेरैले भन्छ नि अब पुरानो करारको उसले येशू ख्रीष्टको बारेमा थाहै थिएन, कता गयो होला भनेर होइन। यसको आन्सर चाहिँ यसरी हो भनेर चाहिँ धेरै थियोलोजियनहरूले चाहिँ यसरी समावेश गर्नुहुँदछ होइन। त्यसपछि चाहिँ बारम्बार उनीहरूले चाहिँ अब हजारौँ वर्षसम्म बलि चढाइराखेको छ, चढाइराखेको छ, चढाइराखेको छ। लास्टमा गएर येशू ख्रीष्ट जब आउनुभयो, मर्नुभयो, पुनरुत्थान भएर जानुभयो, कसैले विश्वास गरेनन्, कम्तीले मात्र विश्वास गरेन होइन। तर चाहिँ बाइबलले प्रष्ट रूपमा के भन्दछ भन्दा चाहिँ जब हामीले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हो भनेर स्वीकार्दछौँ र उहाँ हाम्रो पापको निम्ति मर्नुभयो र त्यसपछि तेस्रो दिनमा पवित्र आत्माको शक्तिद्वारा फेरि पुनरुत्थान भएर जीवित हुनुभयो भनेर विश्वास गर्दछौँ, तब हामीले के पाउँदछौँ? मुक्ति पाउँदछौँ, होइन? अब हामीले यसरी चाहिँ मुक्ति त पाइयो, होइन, उद्धार त पाइयो। अब चाहिँ ध्यान दिएर सुन्नुहोस् है, यो चाहिँ अब कसरी हामीले मुक्ति पायो भन्ने कुरा भयो, कसरी उद्धार पायो भन्ने भयो। अब चाहिँ के त नि उद्धार पाएपछि येशू पाइयो, अब त के चाहियो भनेर बाले फरर भनेर अनि मुक्ति त पायो भनेर त अनि पाप गर्दै हिँड्नु भयो भएन नि त, होइन? मुक्ति पाउन एकदम सजिलो छ क्या, विश्वास गर्यो साँचो मनले सकियो। तर यो मुक्तिको बाटो, यो उद्धारको बाटोमा हामी कसरी हिँड्ने त? अब हेर, हामी अब के नयाँ सृष्टि हो, पुरानो गएको छ र नयाँ आएको छ। आएको छ कि छैन हामी सबैलाई थाहा छ, आफै आफूलाई हेरौँ, होइन? अनि के लेखेको छ भन्दा चाहिँ म येशू ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तब अब उपरान्त म होइन येशू ख्रीष्ट ममा जिउनु हुनेछ भनेर, होइन? यी सब कुराहरू लेखेको हामीले पढेको त थाहा नै छ, होइन? तर अब हाम्रो जीवन चाहिँ परिवर्तन हुनु पर्यो। कि हामी पहिलाको जस्तो छौँ कि नयाँ छौँ, यसमा हामीले ध्यान दिनु पर्यो। मैले यो योसेफको कथा चाहिँ मलाई पहिलादेखि एकदम मन पर्थ्यो, अनि अस्ति भर्खर चाहिँ अनि फेरि त्यो पढ्न परेको थियो असाइनमेन्टको लागि। त्यतिखेर मैले एउटा नयाँ कुरा इन्साइट पाएको थिएँ कि योसेफ त थाहा छ नि, योसेफलाई चाहिँ उसको दाजुहरूले चाहिँ दाईहरूले चाहिँ सुरुमा मार्ने प्लान गरेको थियो नि त, होइन? मार्ने प्लान गरेको थियो। अनि नमार्ने अब रुबेनले चाहिँ खाल्टोमा हालौँ भनेपछि चाहिँ रुबेन कतै गएको थियो। त्यसपछि होइन यो योसेफलाई बेचिदिउँ भन्ने दाजुको नाम चाहिँ के थियो? यहुदा थियो, है। यहुदाले चाहिँ आफ्नो अरू भाइहरूलाई चाहिँ यसलाई बरु त बेचिदिउँ भनेको हुन्छ कि। यहुदाको कारणले गर्दा योसेफ बेचिएर चाहिँ मिश्र देशमा पुगेको हुन्छ, है। अनि किन बेचेको भन्दा चाहिँ डाहाले हो नि त, इस्राएलले हो नि त, उनीहरूको बाउले चाहिँ सबैभन्दा बढी माया उसलाई गर्दथ्यो, होइन? अनि उसको फेरि सपना पनि त्यस्तै, फेरि सपनाले गर्दा पनि उनीहरूले डाहा गर्थ्यो कि। अनि त्यसपछि चाहिँ अब हामी सबैलाई त्यो कहानी थाहा छ, होइन? पछि ऊ मिश्र देशमा गएर अब पोतिफरको भन्दा सेकेन्ड कमान्डमा ऊ हुन्छ, होइन? त्यसपछि चाहिँ अनि जब त्यहाँ खडेरी आउँछ, होइन, खडेरी आउँछ, सामान लिन जान्छ, अनि त्यतिखेर चाहिँ उसको दाजुभाइहरूलाई चाहिँ यो योसेफ हो भनेर चिनेको हुँदैन, होइन? चिनेको हुँदैन। योसेफले चाहिँ के भन्छ भने तिमीहरूको कान्छा भाइलाई चाहिँ म कहाँ कमारा राख, अब सबै कहानी नभनौँ, होइन, कमारा राख, होइन, तिमीहरू चाहिँ फिर्ता जा भन्दा चाहिँ त्यही यहुदाले चाहिँ के, जसले चाहिँ योसेफलाई बेच्ने भनेर आइडिया दिएको थियो, त्यही यहुदाले चाहिँ होइन प्रभु मलाई राख्नुहोस् कमरा बरुभन्दा मेरो भाइलाई छोडिदिनुहोस् भनेको हुन्छ। त्यहाँ चाहिँ के आएको छ? परिवर्तन आएको छ कि। त्यस्तै परिवर्तन आज हामीमा आएको छ कि छैन? हिजो जसलाई देखेर हामीले डाहा गर्थ्यौँ, ईर्ष्या गर्थ्यौँ, आज त्यो मानिसलाई देखेर एकदम राम्रो भएको छ, अझै राम्रो होस् भन्ने मनमा आएको छ कि छैन? हिजो जुन मान्छेलाई हामीले देखेर मरियो यो त निस्किन्थ्यो होला, कुही हात कुहिएको हुन्थ्यो यसको भनेर निस्किन्थ्यो होला, आज त्यही मानिसहरूलाई देखेर चाहिँ परमेश्वरले यिनीहरूलाई आशिष दिनु भनेर हामी सधैँ प्रार्थना गरिरहेको छ कि छैन? भन्न र सुन्न त एकदम सजिलो छ प्रियहरू, यो वचन तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि पनि हो। गाह्रो हुन्छ निकै नै, तर जब हामी प्रार्थना गर्दछौँ, हामी पवित्र आत्माद्वारा हामी चलाइनेछौँ नि, एकदम सजिलो हुन्छ। अगाडि गएर उभियो भने सकियो, सुने सकियो भन्नु सोध्नु होला, होइन? तर यो कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्दछ। हामी चाहिँ मुक्ति त पाएँ मैले, होइन, तर अब बाँकी त छ नि त, 20 25 30 40 50 60 कति वर्ष त अझै बाँकी छ नि त। यहाँ दिनदिनै जीवनमा हामीले दिनदिनै पाप गर्दछौँ, होइन? तर पाप गऱ्यो क्षमा माग्यो, पाप गऱ्यो क्षमा माग्यो, ए अब त धेरै पाप गरेँ, अब त के क्षमा माग्नु हो अब भन्ने सोच पनि आउँदछ होला कि। प्रार्थना गर्दा नि सुन्नुहुन्न होला भन्ने आउँदछ कि। त्यो कुरा चाहिँ शैतानले हाम्रो कानमा भनेको हो क्या, है। तर हामीले चाहिँ आफूले पाप गरेका छौँ भने बारम्बार हामीले के माग्नुपर्दछ? क्षमा माग्नुपर्दछ, ताकि भोलि हामी चाहिँ परमेश्वरसँग अझै हामी नजिक होस् भनेर, होइन? अनि त्यसपछि चाहिँ एउटा के कुरा आएको थियो भन्दा चाहिँ म दुबईमा हुँदाखेरि चाहिँ खाना खाने बेला भएको थियो, भित्र गएको त दुईवटा कालेहरू झगडा गरिरहेछ, अफ्रिकनहरू, एउटै देशको थियो। अनि एउटा चाहिँ मुसलमान थियो, एउटा चाहिँ क्रिस्चियन थियो क्या। मुसलमान, अनि मैले भन्थेँ अब म चाहिँ तिनीहरूको अलि थिएँ कि होइन, What happened भन्दै गयो होइन। अनि झगडा गरिरहेको रहेछ, के भयो भनेर सुनेको त मुसलमानले चाहिँ त्यो क्रिस्चियनलाई चाहिँ के भनेछ भन्दा चाहिँ तिमीहरू एकदम गलत होस् भनेछ होइन। किन भन्दा चाहिँ तिमीहरू भन्छस् ए यीशु क्रिस्टले हाम्रो पाप सबै क्षमा गर्नुभएको छ, हिजोको पाप, आजको पाप, भोलिको पाप जे गरे नि हुन्छ भनेर साँच्चीकै त्यहाँ त्यो देशको र त्यो गाउँको भनौँ न क्रिस्चियनहरूले चाहिँ चोर्ने, बलात्कार गर्ने, मार्ने गर्दथ्यो अरे कि। किन यस्तो गरेको भन्दा त मेरो त सबै पाप क्षमा भएछ भन्थ्यो अरे कि। के यो शिक्षा सही हो र? होइन नि होइन। हाम्रो पाप सबै क्षमा भएछ भने हामी के अझै पाप गर्दै गर्ने? होइन नि होइन। किन होइन भन्दा विषयमा चाहिँ हामीले दाउदको जीवनबाट हामीले बुझ्न सक्दछौँ है। दाउदले पाप गरे कि गरेन? उसको सबैभन्दा ठुलो पाप कुन थियो? हजुर, व्यभिचार होइन। अर्काको श्रीमतीलाई आँखा लगाएर, ए त्योभन्दा अगाडि लडाइँ युद्ध चलिरहेको थियो। त्यतिखेरको नियम अनुसार चाहिँ राजा चाहिँ युद्धमा जानै पर्थ्यो के, तर ऊ गएन कि, गएन। अनि ढलानबाट यस्तो हेर्दाखेरि चाहिँ अर्काको श्रीमती नुहाइरहेको देखेर लिएर आयो, व्यभिचार गर्यो। त्यसपछि के गर्यो? उसको श्रीमानलाई मार्यो। आफूले त मारेको होइन, तर लडाइँमा अगाडि पठाइदियो कि अब स्योर मऱ्यो। अनि त्यो भइसकेपछि चाहिँ अनि एक दिन चाहिँ त्यतिखेरको अगमवक्ता नाथन होइन दाउदकोमा आउँछ। अनि ए प्रभु, एउटा घटना घटेछ, सुन्नुहुन्छ भन्दा हजुर भनेछ। दुईवटा मानिस थिए, एउटा चाहिँ धनी थियो, एउटा चाहिँ गरिब थियो। अनि धनीसँग चाहिँ धेरै थियो, बाख्राहरू यताउता धेरै थियो होइन, तर गरिबसँग चाहिँ एउटा मात्रै सानो पाठी किनेर लिएर आएको थियो। अनि उसँगै खान्थ्यो, उसँगै सुत्थ्यो होइन। एक दिन चाहिँ त्यो धनी मानिसको घरमा चाहिँ पाहुनाहरू आयो, तर त्यो धनी मानिसले चाहिँ आफ्नो चाहिँ गरे, आफ्नो चाहिँ कुनै मारेन, तर त्यही बिचरा गरिबको एउटै पाठी जुन थियो त्यही ल्याएर काटेर खुवायो भन्दाखेरि चाहिँ दाउद चाहिँ रिसाउँछ, को हो त्यो भनेर होइन, को हो त्यो भनेर होइन। परमेश्वरको साक्षी लिएर म भन्छु त्यो मानिस चाहिँ मर्नको योग्य छ भनेर भन्दाखेरि चाहिँ नाथानले चाहिँ तपाईँ हो त्यो, तपाईँलाई परमेश्वरले आफ्नो के अरे दास होइन साउलको साटोमा तपाईँलाई यो राज्य दिनुभयो इत्यादि, तर तपाईँले के विचार त्यो एउटा हित्तीको श्रीमती जुन एउटामा तपाईँको त छ नि अरू श्रीमती होइन, एउटा श्रीमतीलाई पनि खोसेर ल्याएर आफ्नो व्यभिचार गर्नुभयो र त्यसको उसलाई मारिदिनु भयो। त्यसपछि चाहिँ के भयो भन्दा उसकै घरमा व्यभिचार भयो। उसको हामी सबै अब एडल्ट नै हौँ होइन, उसकै श्रीमतीलाई अरूहरूले व्यभिचार गरे खुलेआम सबैले देख्ने गरी, उसकै छोरीलाई उसकै छोराले व्यभिचार गर्यो। उसले पश्चाताप गरेपछि दाउदले क्षमा पायो कि पाएन? पायो होइन, क्षमा त पायो त्यो पापको, तर त्यो पापको परिणाम भोग्नु पर्यो कि परेन? पर्यो। हामी होस गरौँ है प्रियजनहरू, हामी सबैजना हामीले जे पाप गरे पनि ईश्वर निन्दा बाहेक होइन, हामीले पवित्र आत्माको खिलाफ गरेको पाप चाहिँ कहिले क्षमा हुँदैन। त्यो बाहेक अरू सबै पाप चाहिँ क्षमा हुँदछ। स्वर्ग जान त पाइयो, तर त्यसको रिजल्ट, त्यसको पनिसमेन्ट चाहिँ हामी मर्नुभन्दा अगाडि यही संसारमा हामीले भोग्नु पर्दछ। त्यसैले उद्धारको मार्गमा हिँड्न सजिलो छैन। उद्धार त पायो, तर त्यही उद्धार पाएको रेस्पेक्ट गरेर चाहिँ त्यो अनुसार हामी हिँड्न सिक्नु पर्दछ। गीत त गाउँछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। चर्चबाट निस्कियो थुक्का, रिस आइहाल्छ हामीलाई, घमण्ड आइहाल्छ, ईर्ष्या आइहाल्छ होइन। तर यो सबै हामीमा छ भनेर हामी आफूले आफूलाई सानो नसोचौँ, निराश नहौँ। किनभने हामीले प्रार्थना गरेर पवित्र आत्मासँग त्यो शक्ति माग्यो भने हामीले अवश्य त्यो शक्ति पाउनेछौँ है। अनि पाप गर्यो भन्दैमा हामीले चाहिँ कहिले क्षमा माग्नबाट हामी वञ्चित नहौँ, पछाडि नहटौँ होइन।
अनि हामीले चाहिँ आफूले कसैलाई हामीले घृणा गर्छौँ, देख्नै सक्दैनौँ भने आफैले आफैलाई प्रार्थना गरौँ के, मलाई परिवर्तन गर्नुहोस्, उसलाई होइन के। उसले तपाईँलाई जेसुकै गरोस् न, जतिसुकै नराम्रो भन्नुहोस्, तर तपाईँले चाहिँ मलाई परिवर्तन गर्नुहोस् प्रभु भनेर प्रार्थना गर्नुहोस् के। किनभने ऊ त चेन्ज हुँदैन, तर हामी चाहिँ परिवर्तन हुनु पर्यो है। कसैले हामीलाई कुभलो गरेछ भने हामी पनि गरेर जानु भएन कि, हामीले उनीहरूको लागि पनि प्रार्थना गर्नु, तर आफू चाहिँ पहिला बलियो हुनु पर्यो कि है। आशा गर्दछु है आजको वचनबाट एउटा कुरा भयो भने तपाईँहरूले लिएर जानुभयो होला भनेर होइन। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ है।